अन्त्य होइन, संस्कृति र आधुनिकताको सन्तुलन हो। विज्ञान र प्रविधिले ढकमक्क आजको युगमा मैले सामाजिक सञ्जाल र प्रविधिको महत्त्वको बारेमा वर्णन गर्दै गर्दा यिनीहरूको अगाडि स्वर्गको बयान गर्नु जस्तै होला। उपस्थित मित्रहरू, आज हेरौँ त हामी डिजिटल युगमा प्रवेश गरिसक्यौँ, जहाँ मोबाइल, इन्टरनेट, कम्प्युटर, एआई र रोबोट हाम्रो दैनिकीको हिस्सा बनिसकेका छौँ। हामी बन्द कोठाभित्र बसेर विश्वको कुन कुनामा कहिले कति बेला के भइरहेको छ भन्ने कुरा छिनभरमै थाहा पाउन सक्छौँ। के यो प्रविधिको कमाल होइन? यति भन्दै गर्दा जब नेपालको राष्ट्रिय जनगणना 2078 को सर्वेक्षण अनुसार नेपालको कुल जनसङ्ख्याको 6.9% ओगटेको नेपाल मगर समुदाय शीर्ष तेस्रो स्थानमा रहेको देख्छु, गर्वले छाती फुलेर आउँछ। तर विडम्बना यति हुँदाहुँदै पनि शिक्षा, प्रविधि र रोजगारी जस्तो क्षेत्रमा मगर समुदाय नै पिछडिएको देख्दा मलाई निकै दुःख लाग्छ। देशका कुना कन्दरामा पुग्दाखेरि त्यहाँ मेरा आमा बुबा र दाइ दिदीले सामान्य प्रविधिको अभावमा 10 नङ राखिआएको देख्दा मलाई निकै दुःख लाग्छ। आखिर यो अवस्था कहिलेसम्म? उपस्थित मित्रहरू, लाखौँ ऋण काटेर वैदेशिक शिक्षा हासिल गर्न होस् या भिजिट भिसामा बेल्चा हान्न, यी दुवै परिस्थितिमा नेपाली युवाको देशप्रति नैराश्यता देख्छु। बस रेमिटान्सले पेट पालिरहेको मेरो देश, रेमिटान्सले पेट पालिरहेको मेरो देश सुनको कचौरामा भिख मागिरहेको देख्छु। विश्व खुसी सूचकाङ्क 2025 अनुसार नेपाल दक्षिण एसियाकै शीर्ष स्थानमा रहँदै गर्दा नेपालीहरूको हृदयमा रोदन देख्छु। करिब 65% जनता कृषिमा लाग्दा लाग्दै पनि खाद्यान्न विदेशबाट आयात गर्नुपर्ने लज्जित यथार्थ छ हामीसँग। छिमेकी देशले अन्तरिक्षमा यान पठाउँदै गर्दा हाम्रो देशले भने राष्ट्रिय आविष्कार केन्द्रलाई जिडिपीको 1% छुट्याउन नसकिरहेको तितो यथार्थ छ हामीसँग। आखिर यो अवस्था कहिलेसम्म? त्यसैले आऊ अब चिन्ता होइन, चिन्तन गरौँ, बुद्धको देशमा बुद्धि फिजाऔँ, प्रविधिमा अग्रसर हौँ र आर्थिक विकासमा अगाडि बढौँ। विश्वकै पहिलो सामाजिक सञ्जाल 6 डिग्रीबाट सुरु भएको आज फेसबुक, टिकटक, युट्युब, ट्विटर जस्ता सामाजिक सञ्जालको प्रयोग केवल मनोरञ्जनका लागि मात्र होइन, ज्ञान र सचेतना फैलाउने माध्यम बनाउनुपर्छ। हाम्रा सांस्कृतिक धरोहर, नाच गीत, परम्परा र रीतिरिवाजलाई विश्व सामु फैलाउनुपर्छ। यसले हाम्रो सांस्कृतिक पहिचानलाई संरक्षण गर्नुका साथै नयाँ पुस्तामा उत्साह जगाउनको लागि मद्दत गर्छ, प्रवर्धन गर्छ। हाम्रो मगर समुदाय संस्कृति, रीतिरिवाज र परम्परामा मात्र नभई आर्थिक रूपमा पनि सशक्त हुन जरुरी छ। नेपाली मगर समाज सामाजिक सञ्जालको प्रयोग गरी हाम्रा स्थानीय उत्पादनहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्नुपर्छ। यहाँका जल, जङ्गल, जमिन, जडीबुटी र जनशक्तिलाई आधुनिक प्रविधिको माध्यमबाट मगर समुदायलाई आर्थिक रूपमा विपन्न समुदायबाट सम्पन्न समुदायमा रूपान्तरण गर्नुपर्ने आवश्यकता मैले देखेको छु। उपस्थित महोदय, म चाहन्छु कि नेपाल राष्ट्र यस्तो होस् जहाँ स्विजरल्यान्ड र थाइल्यान्ड देख्ने विश्वका पर्यटकहरू नेपालका जङ्गलहरूमा फुल्ने स्वच्छन्द फुलहरूको सुमधुर बास्ना लिन, नेपालका हिउँहरूमा लडीबुडी खेल्न र नेपालका मौलिक कला, संस्कृति र रीतिरिवाजमा रम्न हरदम आतुर देखिउन्। रोजगारीका लागि घुँडा टेक्ने र गोडा मोल्ने प्रवृत्तिलाई हटाई छाती पिटेर आत्मसम्मान र स्वाभिमानका साथ जिउनको लागि प्राविधिक शिक्षा र प्रविधि जति महत्त्वपूर्ण अरू केही हुनै सक्दैन। र अन्त्यमा गर्नको लागि समाजको विकास सम्पन्न पार्न अनि दीर्घ निकास निकालौँ सबैले एउटा निचोड, सामाजिक सञ्जाल र प्रविधिमा दियौँ जोड, सामाजिक सञ्जाल र प्रविधिमा दियौँ जोड। जय मगराज, जय प्रविधि। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजका यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिमा रहनुहुने नेपाल मगर संघ केन्द्रीय समितिका सदस्य श्री ठाकुर सिंह आले मगरज्यू, निर्णायक मण्डलमा रहनुभएका निर्णायक संयोजक तथा सदस्यज्यूहरू, सहभागी मित्र साथीहरू र उपस्थित सम्पूर्ण भद्र महिला सज्जनबिचमा म रिता थापा मगर साथै ज्ञानोदय मगर समाज भरतपुर 9 शरदपुर कबाट हार्दिक नमस्कार झोरले साथै न्यानो मगर अभिवादन स्वीकार गर्नुहोस्। आज नेपाल मगर संघ जिल्ला समन्वय समिति चितवनले आयोजना गरेको दोस्रो खुल्ला वक्तृत्वकला प्रतियोगितामा मगर समाज रूपान्तरणको लागि सामाजिक सञ्जालको प्रयोग र छु। आदरणीय महोदय, आजको 21औं शताब्दीलाई सूचना र प्रविधिको क्रान्तिको युग भनिन्छ र यस युगमा सूचना र प्रविधि मानव जीवनको अभिन्न हिस्सा भइसकेको छ। मानिसको दैनिक कार्यदेखि लिएर स्वास्थ्य, शिक्षा, मनोरञ्जन, राजनीतिक र व्यापारसम्मको हरेक क्षेत्रमा सूचना र प्रविधिको स्पष्ट प्रभाव देखिन्छ। आदरणीय मित्रहरू, आज संसार सानो ग्लोबल गाउँमा रूपान्तरण भइसकेको छ, जहाँ मगरहरू भौतिक रूपमा दूरी भए तापनि भावनात्मक र सामाजिक रूपमा नजिक भएका छन्। मगर समुदाय नेपालको कुल जनसङ्ख्याको तेस्रो स्थानमा रहेको सबैभन्दा पुरानो आदिवासी मूलवासी हो र यसका साथै नेपालको प्राचीन गौरवशाली र सांस्कृतिक तवरले समृद्ध एक समुदाय हो। मगरहरूको आफ्नै भाषा, वेशभूषा, संस्कार, संस्कृति र परम्परा छन्। पहाड र गाउँदेखि सहर र विदेशसम्म फैलिएको मगर समाज आज परिवर्तनको यात्रामा छ र यो परिवर्तनको मुख्य शक्ति बनेको छ सामाजिक सञ्जाल र आधुनिक टेक्नोलोजी। पहिले मगर समुदाय मुख्यतः गाउँमा केन्द्रित थियो। सूचना र सञ्चारको पहुँच सीमित थियो। आधुनिक सुविधाबाट टाढा रहनु परेको थियो। तर अहिले मोबाइल र इन्टरनेटको पहुँचले गर्दा मगर समुदाय विश्वसँग जोडिएको छ। फेसबुक, टिकटक, युट्युब, इन्स्टाग्राम र मेसेन्जरले मगरहरूलाई एक आपसमा सम्पर्कमा राख्ने मात्र होइन कि आफ्नो मगरको जीवनशैली र संस्कृतिलाई विश्व सामु जोडिदिएको छ। मगरहरू देश विदेशमा रहेका मगरहरू अहिले अनलाइन प्लेटफर्म मार्फत एकअर्काको सम्पर्कमा रहन पाएका छन्। आदरणीय मित्रहरू, मगर सङ्घ, मगर युथ नेटवर्क र मगर अनलाइन समूहहरूले आफ्ना कार्यक्रम, सभा, गोष्ठी र परोपकारी गतिविधिहरू सञ्चालन गर्दै समाजमा एकताको भावना जगाइरहेका छन्। मगरहरूको पहिले हराउँदै गइसकेको मगर गीत, मगर नृत्य, मगर लोककथा र परम्परागत पोसाक अहिले पुनः लोकप्रिय बन्दै गइरहेको छ। यस्ता विषयलाई सामाजिक सञ्जालमा साक्षात गर्ने, भिडियो बनाउने र कार्यक्रम प्रसारण गर्ने चलनले मगरहरूको जीवनशैली एकदमै यो अहिलेको नयाँ पुस्तामा पुनर्जीवित बनाइरहेको छ। पहिले मगर समाज यो सामाजिक सञ्जाल र टेक्नोलोजीले मगर समाजमा अहिले ज्ञानको नयाँ ढोका खोलिदिएको छ, जसले गर्दा पहिले पहिले गाउँका मगरका विद्यार्थीहरू शिक्षामा पछाडि परेका थिए, तर अहिले इन्टरनेटको पहुँचले गर्दा उनीहरू विश्वस्तरीय ज्ञान हासिल सफल भएका छन्, ज्ञान हासिल गर्न सफल भएका छन् र धेरै मगर युवाहरूले अहिले युट्युब मार्फत आफ्नो भाषा सिक्ने अवसर पनि पाइरहेका छन्। अहिले मगर समाजका युवाहरू सामाजिक सञ्जाल मार्फत व्यवसायको नयाँ अवसरहरू खोजिरहेका छन्। कोही डिजिटल मार्केटिङ, कोही युट्युबर त कोही अफलाइन व्यवसायलाई अनलाइनमा प्रचार गरेर सञ्चालन गरिरहेका छन्, जसले गर्दा रोजगारीको नयाँ ढोका खोलिएको छ र आत्मनिर्भर समाज निर्माणमा टेवा पुर्याएको छ। आदरणीय मित्रहरू, सकारात्मक पक्षसँगै यस सामाजिक सञ्जाल र टेक्नोलोजीले गलत जानकारी, विवाद, अस्वस्थ प्रतिस्पर्धा पनि बढाएको छ। त्यसैले हामीले यो सामाजिक सञ्जाल र प्रविधिको प्रयोगमा सचेत सन्तुलन हुन एकदमै आवश्यक छ। संक्षेपमा भन्नुपर्दा सामाजिक सञ्जाल र यो टेक्नोलोजीले मगरहरूको जीवनशैली, सोच र विकासमा गहिरो प्रभाव पारेका छन्।
यसले मगरहरूलाई साक्षात गर्ने, शिक्षित गराउने, सचेत र मगरहरूको जीवनशैलीमा एकदमै अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेलेको छ। यदि यो सामाजिक सञ्जालको प्रयोग सही सदुपयोग निरन्तर गरियो भने मगरहरूको पहिचानको सुरक्षित राख्दै आधुनिक र प्रगतिशील यात्रालाई एकदमै मजबुत बनाउनेछ र टेक्नोलोजीको नयाँ नयाँ टेक्नोलोजीको प्रयोगले मगरहरूको सिङ्गो मगरलाई रूपान्तरण गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने कुरामा म विश्वस्त हुँदै र आफ्नो भनाइलाई पनि बिट मार्दै बिदा हुने अनुमति चाहन्छु। धन्यवाद। जोरले जय मगर सङ्घ।
एकान्त कोठामा बसेर साथमा मोबाइल, घर र समाजमा के हुँदैछ थाहा छैन रे उसलाई, भन्छ संसारका जानकारी छ मलाई। यस कविता सामाजिक सञ्जालबाट साभार गरिएको हो। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म नम्रता राणा मगर, भरतपुर 8 कृष्णपुर तिनपाया मगर समाजको तर्फबाट जोरले एवं नमस्कार भन्न चाहन्छु। यस गरिमामय सभा पदका सभाध्यक्ष श्री लालबहादुर राणा मगरज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निर्णायक मण्डल तथा सम्पूर्ण वडा समितिबाट उपस्थित हुनुभएका प्रतिनिधि साथीहरू र साथै सम्पूर्ण उपस्थित हुनुभएका मगर तथा गैर मगर आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र तिनपाया मगर समाजको तर्फबाट जोडले एवं मगरात अभिवादन टक्राउन चाहन्छु। नेपाल मगर सङ्घ समन्वय समिति चितवनद्वारा आयोजित मगर समाज रूपान्तरणका लागि सामाजिक सञ्जाल र प्रविधिको प्रयोग खुल्ला दोस्रो वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा मैले पनि अत्यन्तै खुसी लागेको छ। र आज मेरा भनाइहरू आफ्नो विषयवस्तुतर्फ प्रस्तुत गर्न गइरहेको छु। आज हामी 21औं शताब्दीमा बाँचिरहेका छौँ, जुन युग हो वैज्ञानिक र प्रविधिको युग। प्रविधिको विकासले संसारलाई एउटा सानो गाउँ जस्तै बनाइदिएको छ। केवल केही सेकेन्डमै संसारका कुना कुनाबाट सामाजिक सञ्जाल लगायत अन्य सन्देशहरू हामीले घरमै बसी बसी थाहा पाउन सकिन्छ। यो प्रविधिको चमत्कार सामाजिक सञ्जाल जन्म दिएको छ। सञ्जाल भन्नाले ट्विटर, इन्स्टाग्राम, टिकटक, युट्युब जस्ता अनलाइनका माध्यमहरूलाई बुझिन्छ, जहाँ मानिसहरूले आफ्नो विचार र भावनाहरू साटासाट गर्ने माध्यम भएको छ।
गतिसँगै परिवर्तनशील हामी, समय र गतिसँगै परिवर्तनशील हामी ढुङ्गे युगदेखि चन्द्रमासम्म पुग्ने पदयात्रा गर्नु छ। पर्याप्त मात्रामा नुन र सिटामोल नपुगेको मेरो देश टेक्नोलोजी र सामाजिकको अनज्ञ ज्ञान बढाउनु छ। धन्यवाद कुशल कार्यक्रम सञ्चालन कृष्ण आले दाजु। आदरणीय कार्यक्रम सभाध्यक्ष महोदय, सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र एक हातमा कापी र अर्को हातमा कलम बोकी निष्पक्ष ढङ्गमा निर्णय गर्नु बस्नुभएका निर्णायक मण्डलज्यूहरू र मलाई समयको महत्त्व बुझाउन बस्नुभएका समय सूचकज्यू र मेरा प्रतिस्पर्धी साथीहरू, विभिन्न प्राङ्गारिक समितिबाट उपस्थित हुनुभएका महानुभावहरू र दाजुभाइ दिदीबहिनीहरू र मेरा प्रतिस्पर्धी साथीहरू, नेपाल महिला मगर सङ्घ चितवन जिल्ला समितिको तर्फबाट म आशा आले मगरको तर्फबाट एकमुष्ट नमस्कार झोरले। नेपाल मगर जिल्ला समन्वय समितिबाट आयोजना गरिएको दोस्रो वक्तृत्व कलामा भाग लिन पाउँदाखेरि म अत्यन्तै गौरवशाली ठानेको छु। आयोजक टिमलाई धन्यवाद दिन पनि चाहन्छु। आज यस वक्तृत्व कलाको विषय रहेको छ सामाजिक सञ्जालको प्रयोग र टेक्नोलोजीको महत्त्व। सामाजिक सञ्जाल भनेको एक आपसमा विचार साटासाट गर्ने माध्यम हो र अनलाइनमा मानिसलाई बोलेर सम्बन्ध बढाउन मद्दत गर्छ भने यसका उदाहरण हुन् फेसबुक, इन्स्टाग्राम, टिकटक, युट्युब जस्ता सामाजिक सञ्जालहरू हुन्। आजको युगमा यो माध्यम बिना साँच्चै मानिसको जनजीवन अस्तव्यस्त असहज जस्तै भइसकेको छ र सामाजिक सञ्जालमा दुई पक्ष छ, सकारात्मक, नकारात्मक। सकारात्मक पक्ष भनेका समाचार प्राप्त गर्नु, ज्ञानका कुराहरू गर्नु हो भने नकारात्मक पक्ष भनेको गोपनीयता नहुनु, मानिसको स्वास्थ्यमा समस्या ल्याउने इत्यादि हो। र सामाजिक सञ्जालले मानिसलाई मात्र होइन हाम्रो विश्वलाई नै नजिक ल्याएका छन् भने झुटा समाचार लगायत झुटा समाचार फैल्याएर एक आपसमा टाढा पनि बनाएका छन्। अझै भन्नुपर्दा सामाजिक सञ्जालमा व्यस्त भएर हाम्रो वास्तविक जीवन नै भुलिसकेका छन्। आज 21औं शताब्दीको युगमा प्रविधि निकै महत्त्व रहेको छ। प्रविधिले मानिसको हरेक पक्षलाई सहयोग गरिएको छ। जस्तै कृषि क्षेत्रमा आधुनिक उपकरणद्वारा कृषि लगाउन किसानलाई मद्दत गरेका छ भने शिक्षा क्षेत्रमा अनलाइन क्लास, ई-लर्निङ विद्यार्थीहरूलाई विश्वको जुनकुनै ठाउँमा बसेर अनलाइन शिक्षा दिन प्रदान गरेका छन् र स्वास्थ्यमा टेलिमेडिसिन प्रयोगले बिरामीले डाक्टर सोच्नेसम्म परामर्श गर्न सकिन्छ। व्यवसायलाई ई कमर्स अनलाइन प्रणालीद्वारा कारोबार सजिलो छरितो बनाएको छ। साथै भन्नुपर्दा सामाजिक सञ्जाल कसरी उपयोग गर्ने भन्ने कुरामा ज्ञान लिन अत्यन्तै जरुरी छ। यसलाई मनोरञ्जनका साधनमा मात्र होइन, अध्ययन अनुसन्धानको विकासको रूपमा लिनुपर्दछ। यसै गरी समयको सुरक्षित गोपनीयता, समयको सदुपयोग, गोपनीयतामा सुरक्षित र सकारात्मक सृजनशील विकासको रूपमा काम गर्नुपर्दछ। यसैले सही रूपमा काम गरी आफू मात्र होइनौँ, हाम्रो समाज, सिङ्गो राष्ट्रको विकासलाई नै अघि बढाउनु पर्दछ। सामाजिक सञ्जालको प्रयोग गर्दा, सामाजिक सञ्जालको प्रयोग गरेको खण्डमा हामी महिलाहरूलाई विभिन्न प्रविधिद्वारा खाना बनाउन, सिलाइ बुनाइका जस्ता सामग्री, सिलाइ बुनाइ जस्ता प्रविधिहरू जानकारी र बच्चाहरू गर्भावस्थाबाट कसरी स्याहार सम्हार गर्ने भन्ने कुरा व्यावहारिक ज्ञानहरू दिएका छौँ। आजको प्रविधिले ढुङ्गे युगदेखि प्रविधि भएको विकास आज प्रविधिको युगमा रूपान्तरण गरिएको छ। म अन्तमा यही अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
शताब्दीमा, आजको यो 21औं शताब्दीमा मानिसहरू सामाजिक सञ्जालको चपेटामा, मानिसहरू सामाजिक सञ्जालको चपेटामा। मलाई यस्तो लाग्छ सामाजिक सञ्जालसँग गहिरो नाता छ। मलाई यस्तो लाग्छ सामाजिक सञ्जालसँग गहिरो नाता छ। खाना पेटमा जान्छ कि सामाजिक सञ्जालको मोबाइल हातमा छ। खाना पेटमा जान्छ कि सामाजिक सञ्जालको मोबाइल हातमा छ। आदरणीय यस वक्तृत्व कला प्रतियोगिताका सभापति महोदय, प्रमुख अतिथिज्यू, दुधको दुध पानीको पानी छुट्याउने निर्णायक मण्डलज्यू, अन्य आसीन अतिथिजन, गुरुवर्गहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरू, म भरतपुर 26 ज्योतिनगर नेपाल मगर सङ्घ म विमला पुनको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, न्यानो नमस्कार, झोरले जडौ। आज यस वक्तृत्व कला प्रतियोगितामा भाग उपस्थित भई केही भनाइराख्ने अवसर दिनुभएकोमा यस नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति चितवनप्रति कृतज्ञता अर्पण गर्दै म आज मेरो विषयवस्तुतर्फ प्रवेश गर्ने अनुमति चाहन्छु। आज मेरो विषयवस्तु खास विषयवस्तु रहेको छ सामाजिक सञ्जालको प्रयोग र टेक्नोलोजीको महत्त्व। मलाई 7 मिनट बोल्ने समय दिनुभएको छ। सामाजिक सञ्जाल 5 मिनटमा भनेर साध्य छ जस्तो मलाई लाग्दैन महोदय। सामाजिक सञ्जाल विश्वभरि फैलिएर बस्नुभएको मानिसहरू एकअर्का जोडिनु र अन्तर्क्रिया गर्ने गरिन्छ। टेक्नोलोजी भनेको उपकरण प्रविधि हो जुन सजिलो, छिटो र प्रभावकारी सिर्जना गर्दछ। तसर्थ सामाजिक सञ्जालको विषयमा नकारात्मक पक्ष र सकारात्मक पक्षप्रति प्रष्ट परिभाषा दिन सके भने मलाई सार्थकता जस्तो लाग्छ जस्तो लागेको छ महानुभाव। सामान्यतया सामाजिक सञ्जाल भनेको मोबाइल वा कम्प्युटरमा इन्टरनेट माध्यमबाट जोडिने र आफूमा भएको कला सिर्जना र कला सिर्जना, अडियो भिडियो एकअर्का आदान प्रदान गर्नु, सेयर गर्नु नै सामाजिक सञ्जाल हो। सामाजिक सञ्जाल हुलाकको माध्यमबाट सुरु भएको जुन मानिस विकास सँगसँगै मानिस विकास पनि कति धेरै परिवर्तन भएको छ भने त्यस्तै जस्तो सामाजिक सञ्जाल पनि एकअर्का परिवर्तन हुँदै हुलाक सेवाबाट परिवर्तन भएको हेर्नुहोस् त आज कहाँ पुगिसक्यो सामाजिक सञ्जाल पनि। सामाजिक सञ्जालमा त हामी जुन 1996बाट सुरु भएको थियो, मोबाइल फोन मार्टिन कुबरले आविष्कार गर्नुभएको थियो भने कम्प्युटर चार्ल्स बेबीले आविष्कार गर्नुभएको थियो। हामी जुन यो कम्प्युटरले हामीलाई यस समुदायलाई यस्तो प्लेटफर्म दिन्छ भने सामाजिक सञ्जालले हामी व्यक्तिलाई आवाज दिन्छ, विभिन्न ठाउँमा लुकेको प्रतिभालाई प्रस्फुटन गर्ने एउटा अवसर दिन्छ। त्यसकारणले सामाजिक सञ्जाल यस्तो चिज हो जुन हामी दुई यसलाई राम्रोसँग चलाउन सक्यौँ भने यसले हामीलाई रोडपतिलाई करोडपति बनाउन सक्छ भने हामी रोडपतिलाई फेरि करोडपति बनाउन पनि सक्छ। त्यसकारणले हामी सामाजिक सञ्जाललाई एकदम चाहिने मात्राहरू मात्रै प्रयोग गर्नुपर्दछ। सामाजिक सञ्जालले हामीलाई नकारात्मक पक्षभन्दा पनि सकारात्मक पक्षहरू धेरै दिएको हुन्छ। सामाजिक सञ्जालले हामीलाई विभिन्न किसिम जुन सामाजिक सञ्जाल हामीलाई शिक्षा, स्वास्थ्य, अन्य सङ्घ संस्था जुनसुकै ठाउँमा पनि सामाजिक सञ्जालको प्रयोग, सामाजिक सञ्जाल अनिवार्य भएको छ भने हाम्रै जिल्ला म्याग्दी जिल्लाका आदरणीय
मन्त्री महावीर पुनले पनि आफ्नो गाउँमा धेरै वर्ष अगाडि उहाँले पनि आफूमा ज्ञान कम भएको कारणले गर्दाखेरि उहाँले बेलायत, अमेरिका जस्तो ठाउँबाट उनीहरूले सहयोग मागेर उहाँ प्रयोग गरेका पुरानो कम्प्युटरहरू उनीहरूले माग गरेर फेरि उहाँले म्याग्दी जिल्लाको नागी भन्ने ठाउँमा उहाँले एउटा रुखमा अनि त्यस कम्प्युटरलाई एन्टिना बनाएर अनि त्यहाँ कम्प्युटर सञ्चालन गर्नुभएको थियो उहाँले। अनि अहिले पनि म्याग्दी जिल्लामा महावीर पुनको नै धेरै जस्तो वाइफाईहरू प्रयोग हुने गरेको छ। यसले हामीले यसलाई राम्रोसँग उपयोग गर्यो भने हामीलाई विकासतर्फ लैजान्छ भने हामीले यसको